यसो नगर्नु न यार, तिनचोटि भइसक्यो यार लडेको। बाप रे बाप, यस्तो साइको हुन्छ नि। Hello and what's up everyone, this is Anil होइन। आज हामी थलङ जानु आँटेको छौँ। यता हुनुहुन्छ नगेन सर। हामी खासमा घुम्नु आँटेको ल। तनुजा सिस्टर है, जिल्ला अस्पताल ताप्लेजुङको।
यात्रा तपाईँहरूलाई।
ल अब हामी लाग्यौँ थलङ साइड, डेस्टिनेसन सुरु भयो। यहाँ त सरोज भैया, प्लास्टिक। ल हिँड्नु हिँड्नु अगाडि। ल अब यात्रा सुरु भयो हाम्रो। यो ठ्याक्कै हस्पिटल लाइन हुँदै हामी अब वीरेन्द्र चोक हुँदै तल हिटीमा छ अर्को हाम्रो लासाङ सर। आज यो अहिले बिहान भएर पनि होला, आजभन्दा नि बिहान भएर होला चहल पहल खासै छैन बजारमा। यो चाहिँ वीरेन्द्र चोक तपाईँको ताप्लेजुङको एकदम मेन बजार। यो आन्दोलन सान्दोलन हुँदा यहीँनिर हुन्छ। हामी अब यो गोस लाइनदेखि माथि अब हामी जान आँट्दैछु थलङ। थलङ भनेको चाहिँ एकदम प्योर गाउँ हो क्या, प्योर गाउँ। अब त्यहाँनिर दही लिएर जानुपर्ने अरे क्या, अचम्म चाहिँ। गाउँमा त यार भैँसी पाल न यार। दही चाहिँ अब नमस्ते होटल अगाडिबाट लानु अरे क्या, मिठो पाउँछ अरे। खै के अचम्म माटो। ठिक छ, रेडी बनाएर राख्नु पनि चाहिन्छ, अरू पनि आउँछन् होला नि त। बहिनीले बिहान भएर नसुनेको होला नि त, निन्द्रामै छौ। होइन, यहाँदेखि थलङ गाउँमा त यसो गाई पाल्नु नि हो, गाई भैँसी होइन। ल धन्यवाद है। हजुर। ए ल दही सही उठाएर अब हामी लाग्यौँ हिटीमा, लासाङ सरलाई उठाउँछौँ, त्यसपछि डाइरेक्ट जाने हो। पर्छ, सँगै हालौँ न। अब पेट्रोल चाहिँ यसो हालेर जानु पर्ला, नभए त भरे गाउँघरमा के पाउँछ र, मुत्ता हुँदैन। 2.3 भनेको ठिकै हो। ताप्लेजुङमा 211 रुपियाँ लिटर रहेछ है पेट्रोल। जाने भने नि यहीँ छोडिदेऊ, चाबी पनि यहीँ छोडिदेऊ, लाग्दिउँ। खाली छ त पछाडि बाइक। हिँड, 3 दिनपछि आउँदा भइहाल्छ नि। एक्जाम कस्तो भयो? राम्रै भयो? ए ल ठिक छ, ठिक छ।
191। हिजो अस्ति 176ले एकैचोटि लगेर राम्रो गरेको छु।
डिजल 191 भनेपछि झन्डै 200 नै पुगेछ।
नयाँ सालसम्ममा त त्यति नै लग्यो भने।
ल लासाङ सर क्षमा पाम, अब के भन्नु, अब के गर्नु सर, बाटो के छ, प्लास्टिकले थाम्छ यो?
त्यो एउटा मात्रै प्लास्टिक भयो क्या त्यो।
ए ल ल ल ल, अब माल बाँधेर यो माल आज सकिन्छ कि सकिँदैन होइन।
अरे त के छ
ए
मैले यहाँ ब्यागमा छु।
अब ठिक्क लासाङ सरलाई भेटेर हामी लाग्न पनि आँट्यौँ। लासाङ सरको चाहिँ पछाडि प्याक भयो, हाम्रो चाहिँ खाली खाली छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसो थलङतिर फुङफुङेतिर घुम्न इच्छुक हुनुहुन्छ भने आउँदा हुन्छ है। यहाँनिर कस्तो छ भने नि, अब बाटो ठुलो छ यता तल दोभान जाने। अब खासमा हामी दोभानै हिँडेको होइन, दोभानदेखि माथि अब झुक्किन्छ क्या यहाँ ठुलो बाटो, नझुक्किनु होला। यो बानन्देदेखि तपाईँको लेफ्ट ह्यान्ड साइड तल दोभान जाने बाटो हो। अब यता राइट ह्यान्ड साइड चाहिँ बजार जाने बाटो, पाथिभरा जाने बाटो भनौँ न। यहाँ धेरै मान्छे झुक्किएर तल दोभान पुगिरहेको हुन्छ होइन। अब मैले यहीँदेखि यसो भ्युवर्सहरूलाई सम्झाउने मौका पाएँ। अब पिच रोड खै त, अनि पिच तलैसम्म लगाएको छ भन्दै थियो यार, पिच त टुङ्ग्यो त यहाँदेखि त अनि। अरे ल ठिक छ, टुक्रे पिच लागेको रहेछ। टुक्रे टुक्रे पिच भनेको काहीँ भएको काहीँ नभएको होइन। अब यत्तिकै यस्तै खालको बाटो हो नि त। दोभानसम्म त ठिकै हो, त्यहाँदेखि उता त खत्तमै छ, मलाई थाहा छ, पहिला पनि गएको हो होइन। अब हेरौँ न कस्तो छ। अरू कुरा चाहिँ त्यस्तै हो कि फनी के माडेको कुरा जहिले कालै हुँदो रहेछ क्या। बाटो हेर्नु न, प्रायः यहाँनिर माडिरहेको हुन्छ टायरले होइन, यता साइडमा छैन, सेतै छ होइन, अब यता चाहिँ कालो छ क्या।
कौन है ये लोग?
कि पिच लगभग सकिएकै होला, अब यो अलि तलसम्म चाहिँ रहेछ, लगभग आधी बाटोसम्म बनाएको रहेछ हौ पिच। ठिक छ, यो पनि ग्राभेल छ, अब धुलो चाहिँ छैन त्यस्तो, धुलो त उडिरहेको छ हुनु त होइन। ख्याप ख्यापवाला त्यो हुन्छ नि धुलो, त्यो चाहिँ रहेन रहेछ, राम्रो छ जे होस्। पुरिएको यो बाइक पुरिएको धुलोले यहीँ हो है, यस्तो धुलो थियो यार, आमामामा, टायर आदि खप्लकै। त्यो
अच्छा।
एउटा एकचोटि भाइरल भएको थियो नि यो ताप्लेजुङको यो के अरे तल दोभान जाने बाटोमा यस्तो धुलो भनेर हो, यही ठाउँमा ठ्याक्कै यही ठाउँ है त्यो। टोक्ने यत्रो बिहान पनि यस्तो धुलो छ यार यहाँनिर, छ्या के गिदी हो मासाला। यो चाहिँ तपाईँको लहरे गाउँ हो होइन। अब लहरे गाउँ हुँदै हामी तलतिरदेखि दाहिने मोडिन्छौँ। ल ठ्याक्कै यो शङ्कर चोकदेखि दाहिने घुम्ने रहेछौँ। यहाँदेखि तल दोभान निस्किन्छ, दोभानदेखि सिधै उकालो गाडी अगाडि लान्छ। यो चाहिँ तपाईँको दुगुर्नेको ओह्रालो, ठ्याक्कै लहरे बजार आयो यहाँनिर। लहरे बजारदेखि हामी ओह्रालो झर्छौँ। ल यो चाहिँ दोभानै दोभान। यहाँनिर यसो खाजासाजा खाएर हामी अब हिँड्यौँ लहरे गाउँदेखि। हजुर होइन, यो त हान्द्रुङ पो हो
बेकार है भैया, मैं तो टूट गया।
त्यो त। ए लु हान्द्रुङमा बसेर खाजासाजा खाइएछ। अब लगभग अब डाइरेक्ट हो खोक्लिङ हुँदै। ल सधैँ त्यो उताको भिडियो बनाइन्थ्यो यो के अरे माझीटारको तमोर। अब यो ठ्याक्कै welcome to Mikuwa Khola rural municipality. ल मिकुवा खोला प्रस्थान भयो। अब मिकुवा खोला छिर्यो, यहाँदेखि मिकुवा खोला रहेछ। अब रमाइलो हुने भयो। बाटो चाहिँ कस्तो छ, यस्तै बाटो भन्दा मजाले पुगिन्छ मा झ्याक्ने। अब कस्तो छ, पोहोर साल त रन्थनिने खालको थियो बाटो, अलि पानी पर्ने सिजन पनि थियो पोहोर, हामी पोहोरभन्दा नि पराएर आउँदाखेरि। अब यसपालि कस्तो छ भन्ने अब देखेको छैन अहिलेसम्म होइन, हेर्दै जाउँ न। यो बाटो हो अहिले, यो के हाइड्रोले खनेको यो बाटो। अब गाडी कुद्ने बेला भएछ यार, मासला।
बेकार है भैया, मैं तो टूट गया।
ल अहिले यो हाइड्रोले नै होला सायद यो खनेको बाटो। ल गाइजहरू अगाडि, म पछाडि। अझै पनि यार गोरु, तर गाउँघरमा त यार गोरु हुन्छ यार, हानिदियो भने पो टेन्सन यार, अरूभन्दा पनि माटो हो। यसरी गाडी आयो भने चाहिँ टेन्सन हुन्छ म्या झ्याक्ने। बाफ्रे यार, हेत्तेरिका धुलो बबाल। दुई चारवटा घर रहेछ यहाँ चाहिँ। यो चाहिँ कुन ठाउँ हो? सायद खोक्लिङकै कुनै चोक होला। हो यस्तै ठाउँ ठाउँमा कहीँ कहीँ होटेल यसो पसल ससल भयो भने त यसो मजा हुन्छ नि त। बाटो कन्फ्युज भयो खोइ।
सिधै रहेछ, सिधै। बाटो कन्फ्युजनवाला रहेछ यार म्याटर पनि। जे ग्राभेल गरेको रहेछ यहाँ चाहिँ, ठिक छ। यतिको ग्राभेल गरिदिँदा चिप्लोमा चाहिँ दुःख पाउनु पर्दैन कि। सबै सर्वसाधारणले भनौँ न, मेन त बिरामीले यार, इमर्जेन्सीमा आजकल यस्तोमा गाडी फस्यो भने त एक घन्टा त यहीँ जान्छ होइन। ठिक छ, ठिक छ। यस्तो ठाउँमा पनि यतिको बाटो आउनु भनेको धेरै राम्रो, धेरै धेरै धेरै। यतिको बाटोलाई नराम्रो भन्नु मिल्दैन कि। अब अहिले यस्तो छ, बर्खामा पनि टक्क यो धुलो उडेर चाहिँ त्यो ढुङ्गाहरू झ्याप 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 राखिदिएको निस्किन्छ। त्यस्तोमा त झन् के उड्छ र, उड्दै उड्दैन नि। साथीहरू पछाडि जाँदा धुलोले खाइहाल्छ होइन। अब म अगाडि हिँडेपछि त केटाहरूले खान्छ नि त धुलो। बाटो पनि यस्तो छ, कुदिराख्ने बाटो त यो छ होइन, तर कन्फ्युज काममा भरे कुन गाउँ पुगिएला होइन, बरु एकछिन केटाहरूलाई पर्खियो अरे।
भएको थिएन हो त,
हँ, त्यही भएर ढिलो भएको।
खोइ कहिले कहिले यस्तै हुन्छ यो क्या। अस्ति पनि भयो, अस्ति भएको थिएन नि। एफआई जानु भएको त होइन? हजुर एफआई।
ए ठिक छ,
त्यही हो, कहिले कहिले पास हुँदैन क्या।
अँ होइन ठिकै छ सर।
फायरिङ प्लगमा फेरि
गर्ने यतै एउटा के भयो भने घरमा राखिदिने, खाली बाइक तिनवटा छँदैछ होइन। अनि ठाडो हो, सावादिन कता हो? अझै माथि हो।
यस्तोमा क्या अनिल सर, यसको नि फायरिङ प्लग चेन्ज गरेको छुइनँ क्या।
ए अँ
तातेपछि त्यस्तै हुन्छ यो। ए ल होइन ठिक छ।
ल जाउँ जाउँ जाउँ। फायरिङ प्लग झन्डै हिँडेछ नवीन सरको। अब यो गाउँको बाटोमा कहाँबाट भेट्नु फायरिङ प्लग होइन। अब यसो सानोतिनो चोक यस्तो गाउँतिर पनि राख्नु त पर्ने हो यार। यस्तो पम्प सम्पहरू हाते पम्प भए पनि हुन्छ क्या, त्यो ठुलो त्यो हावा त्यो ऊ नै चाहिँदैन क्या, त्यो के डिस्पेन्सरी के अरे हो त्यो चाहिँदैन क्या। अब गाउँघरतिर यसो सानो सानो चोकमा चाहिँ अब केटाहरू होइन, अब यस्तो ठाउँमा अभर पर्छ भनेर राख्नु चाहिँ पर्छ। मा झ्याक्ने धुलो यार, यस्तै हुन्छ क्या यो पछाडि बस्दा चाहिँ कम्ता धुलो उड्छ। अरे ग्याप नराखी त कुद्नै सकिँदैन नि यार। ल प्रहरी चौकी यहाँ रहेछ, खोक्लिङ नै होला यो। खोक्लिङ साह्रै छिटो भयो आइपुगेछ त। अब हामी थलङतिर लाग्यो, बाटो कस्तो छ अब हेरौँ हेरौँ ला। साह्रै छिटो आइएछ यहाँ चाहिँ। छिटो आयो फिल हो त, अनि छिटो आएको फिल हो त।
हजुर छिटो नै हो।
यता देखाउनु त सर, यस्तो त हालत अहिले नि, अब त्यहाँ पुग्दा कस्तो होला। थलङमा चाहिँ पुरै तेर्सै तेर्सो भन्दा पनि अब ठाउँ ठाउँ ओह्रालो उकालो त जे धेरै बाटो चाहिँ तेर्सो छ। त्यही भएर रन्का बुधे रन्का भन्छ नि, यही हो क्या। अब सजिलो बाटोमा त तोप्नु पऱ्यो होइन, अप्ठ्यारो बाटोमा स्लो हुन्छ, छिटो त पुग्नु पऱ्यो। हेरौँ अब झर्नाको अवस्था कस्तो छ। अब यतिखेर पानी लगभग 2-3 दिन भयो नपरेको, यो टाइममा होला सायद राम्रै झर्ना होला। हेरौँ हेरौँला हामी सबैले हेरौँ, तपाईँ हामी होइन। सानो सानो चोक टाइपको आइपुग्यो यहाँनिर। यो ठाउँ पनि खोक्लिङ नै हो। खोक्लिङ कति नम्बर हो थाहा छैन, तर खोक्लिङ नै हो। अब थलङ लगभग यहाँदेखि कति लाग्छ अब हेर्दैछौँ होइन। यो ठाउँमा बाख्रा धेरै छ कि क्या हो, बाख्रै मात्रै छ माया झ्याक्ने, मर्छ है माया झ्याक्ने।
उठाउने काम गर्यो।
उठ हो,
पाइप यहाँ रहेछ नि त। खोजिरहेको थिएँ पाइप यहाँ,
पोहोरभन्दा धेरै राम्रो भएछ सर बाटो,
पानीको पाइप कहाँ छ भनेर कतै खोजिरहेको
पोहोरभन्दा बाटो राम्रो भएछ अहिले, धेरै राम्रो।
थिएँ। धेरै राम्रो हो नि।
नभए हामी उतादेखि आउँदा कति ठाउँ रोकिएको थियौँ नि।
ज्याठा। यो समय चाहिँ तपाईँको के भन्छ गाडी कुद्ने समय रहेछ। बाख्राहरू अगाडि छ, पेल्छ होला यार मासला। भाग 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 भाग। बाख्राले डिस्टर्ब गरेर ठिकै छ, ओभरटेक गर्नु सजिलो भयो। देखिरहेको रहेछ त हौ। डाँडामा त हिउँ छ यार, जाडो छ कि क्या हो थलङ, फुङफुङे जाडो छ कि क्या हो। धुलो चाहिँ मा कसम रहेछ यार, मास्क नलाउँदा त साइको हुने रहेछ नि यहाँ त। अनि अगाडिकोले हानेको हानै छ। अनि कुन गुफा? ए गुफा पोखरी?
होइन गुफा हो त्यो, गुफा जस्तो छैन। मैले त्यो फोटो खिचेको थिएँ नि दुलो, हो त्यही हो नि त त्यो
ए अँ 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 ए हाइड्रोको होला नि त दुलो त।
झर्ना याद आयो क्या।
ए ऐसेलु ठिक पो हरियो रहेछ, ऐसेलु नि ठिक्क हरियो रहेछ, ठिक हुन्छ। अब अलि पछि आउँदा त मजाले पो हुने रहेछ, खाने बेला पो हुने रहेछ ऐसेलु त। ठ्याक्कै यो सानो सानो चोकदेखि के ठाउँ भन्छ यसलाई, बोर्ड सोर्ड थाहा छैन। थलङैपट्टि के छ, त्यसो अलिक टाइम लाग्छ हामीलाई अलिक फुङफुङे पुग्न चाहिँ। यही आउँदो रहेछ क्या जहिले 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 यो पोहोर आउँदा त झन् यहाँ त पोखरी नै पो थियो, माछा साछा पालन गर्ने खालको। अहिले चाहिँ अलिक पोखरी नै चाहिँ रहेन रहेछ, साइडदेखि यसो बाइक चाहिँ कट्दो रहेछ। ठिक छ, बाटो आयो कि क्या हो, गलतै बाटो आइएछ नि हो। थ्याच पल्लो बाटो कति सजिलो थियो यार। ठिक छ, ढुङ्गा चाहिँ बिछाएको हुनु पर्यो क्या चिम्टे माटोमा नि, नभए त यार चिप्लेर कस्तो विधि हुन्छ नि हो। हामी जाने भनेको यो बाटो, यो भएर देखिरहेको छ नि यो तलको बाटो अहिलेको राम्रै रहेछ, त्यस्तो नराम्रो होइन। यत्तिको बाटोलाई नराम्रो भन्नु मिल्दैन। अब बाटो त अब पो सुरु भएको त अप्ठ्यारो बाटो त यत्तिकोसम्म त ठिकै हो। आइया मासला आज खसी नै हुन्छ होला यार। यो खसी चाहिँ नभइसो। ए जाठो हट। ठाउँ ठाउँ त यस्तो पनि हुनु पर्यो नि त यार, पहाडको बाटो हिमाली जिल्ला पो त हौ। हिमाली जिल्लामा नि सबै अनि 101 राम्रो भयो भने त अनि गाह्रो भइगयो नि। यो अहिले मिठो थियो, यही मात्रै अलिकति अप्ठ्यारो जस्तो, नभए अरू ठिक छ।
बर्खामा कस्तो हुने रहेछ यो बाटो?
बर्खामा त सकिँदैन सर।
तेलपाल होइन बलले थियो। ल
अब पापुङ चाहिँ कस्तो छ?
पापुङ ठिक होला नि यो बाटो।
अरे यो हिलो यत्तिको तेर्सो हिलो भने त ठिकै हो, ओह्रालो उकालो हिलोमा टेन्सन हुन्छ यार। यो त अब के भन्ने, कुदिरहेको छ यत्तिकोमा त, ओह्रालो उकालोमा चाहिँ हिलो भयो भने चाहिँ टेन्सन हुने हो क्या पहाडको बाटो।
तेर्सो त बाइक बटारिसक्दा यताउता चिप्लिन्छ, कम्तीमा अगाडि त बढ्छ। अब सुरु भइगयो, अब एक ठाउँ ठाउँ मात्रै हो कि हिलो। लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँकी केटी हामीलाई भन्दै गीत गाउँदै जाने बेला भयो। अब यो थलङ भनेको चाहिँ टिपिकल गाउँ हो कि, गाउँ नै हो कि यो ताप्लेजुङको एकदम गाउँभन्दा पनि गाउँ हो। कति लगभग अब धेरै बजारदेखि धेरै त छैन, लगभग कति 30-35 किलोमिटर होला। बट अब यस्तो छ क्या बाटो, बाटो यस्तो भएर मात्रै धेरै टाइम लागेको, नभए त तराईतिर हो भने त 45 मिनट जतिमा पुगिन्छ होइन। हामी हिँडेको लगभग 8 बजीतिर हो, अहिले बज्यो 10 भनेपछि झन्डै झन्डै 2 घन्टा हुनु आँटो। ठिक छ अब होइन, पाहाडको बाटोमा यतिको बाटो पाउनु भनेको धेरै राम्रो यार, धेरै राम्रो। अब आज हामी जाने भनेको फुङफुङे हो होइन, झर्ना थलङमै पर्छ त्यो पनि। अनि भोलि चाहिँ हामी पापुङ, खासमा पापुङ हिँडेको, आज थलङमै बसेर पापुङ भोलि जान्छौँ। त्यसपछि फर्केर एकछिन लिबाङमा केटाहरू भेट्नुपर्ने छ होइन। जस गाउँ गाउँ चाहिँ दामी दामी भेटिन्छ कि यसपालि, अब दामी दामी सिनहरू देखिन्छ गाउँको होइन। त्यही यो टिपिकल गाउँ कस्तो हुँदो रहेछ भनेर हेर्नु न। ल है माया सुटुक्कै आउनु है, यस्तै छ बाटो। अब तपाईँहरू पनि यसो फुङफुङे आउँदा बाटो कस्तो रहेछ भनेर यसो विचार अब हुन्छ नि, टेन्सन हुन्छ नि त, गाउँको बाटो हो होइन। बाटो यस्तै रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ कि। अलिअलि बाइक कुदाउँछ भने लगभग लगभग आउनु सक्छ यहाँनिर यो बाटो। पछि बर्खामा चाहिँ भन्नु सकिँदैन, हुनु त 2 दिन मात्रै भएको छ पानी रोकिएको। बाटो यत्तिको भनेको बिग्रेको होइन, धेरै राम्रो हो क्या यो बाटो। गाउँको बाटो यत्तिको हुनु भनेको धेरै राम्रो हो। आखिरीमा त्यस्तो ऊ पनि छैन, त्यस्तो नराम्रो बिग्रेको पनि छैन होइन, मजाले आइरहेछ। त्यो पुरै भत्काएर बाइकै बोक्नु पनि त परेको छैन नि होइन। अब यतिको यो अलिअलि चिप्लो उकालो ओह्रालो त अब भइहाल्छ नि यो पाहाडको बाटोमा। अझ के को पाहाड, हिमाली जिल्ला पो यो त। यतिको पाउनु बाटो भनेको धेरै राम्रो विकास भएको भन्नुपर्छ। अब मेन चाहिँ के समस्या छ भने बाइकहरू बिग्रियो भने, पङ्चर भयो भने यसो सामानहरू चाहिँ बोक्नु होला आउँदाखेरि। अब हामी चाहिँ केही बोक्या पनि छैन होइन, जे होस् आउँदाखेरि टेन्सन नमानी आउनु होला, बाटो कस्तो छ के छ भनेर। के सर्ट आयो सर? पाहाडतिर हिउँ परेको देखिन्छ, अब क्यामेरा क्याप्चर गर्छ कि गर्दैन, हिउँ राम्रो परेको छ, त्यही भएर हिमाली जिल्ला पनि हो यो। अब झर्ना हेर्नुपर्छ एकछिनमा, दामी। ठाउँ ठाउँ चाहिँ हो यसरी यसरी बगाउँछ कि यो, के भन्छ यो ढुङ्गाहरू के यो यस्तो बाटोमा। त्यही हो नि, अब पानी नै पानी छ यार, यो जमिनभरि पानी छ, उम्रिन्छ अलिअलि बिगारेन भने त अनि अचम्म भइगयो नि। अनि मर्मत कहिले गर्ने कि? अलिअलि ठिक छ, यत्तिको तपाईँको यत्तिको ग्राभेल गरेर पनि पानीले बिगार्छ भने त ठिक छ त। यहाँ मेहनत कति छ क्या यो ग्राभेल गर्न, आम्मामा ढुङ्गै ढुङ्गा छ यार यहाँनिर, पुरै त्यो फोस्के ढुङ्गा होइन, दह्रो खालको ढुङ्गा के। अब नगेन सर पनि राइडरै हो, जस्तो भिरमा नि हान्छ नि यार यी मान्छे, तराईको मान्छे हुन्। राइडर नगेन हान्दा हुन्छ क्या आइडी। अब जस्तो के अरे अप्ठ्यारो बाटोमा पनि उडाइदिरहेको हुन्छन् होइन, बरु हामीलाई साइको लाग्छ, के को साइको लाग्ने, बाइकै बोकेर कुदाइरहेको हुन्छ। हामी यहीँसम्म हो कि अझै जान्छौँ म?
हामी अहिलेलाई त यहीँसम्म भएर बाइक राख्नु
XR कि XL हो यो पनि चिप्लिँदो रहेछ अरे बाइक पनि।
चढ्छ मजाले चढ्छ। चढ्छ क्या तर।
ल हालत यस्तो छ। अब हामी चाहिँ टक्क यहाँनिर यहाँ यो ठ्याक्कै थलङ चोक नै चाहिँ आइपुगेको होइन, हामी अलिक थोरै अगाडि हो, थलङ चौकी चाहिँ आइपुग्यौँ।
थलङ चौकी।
अब हाम्रो लासाङ सरको ससुराली त नभनौँ अलिक होइन होइन, त्यहाँ यसो खानासाना खाएर लाग्छौँ होला सायद। हालत यस्तो छ अब के गर्नु, बाटै त्यस्तो थियो। अब मेन अलैँची नि हो यहाँको। अब अहिले त के देखिन्छ र यहाँ अलैँची पर पो छ त। आम्मामा ताप्लेजुङको राजधानी, ए के अरे नेपालको राजधानी अलैँचीको भन्ने जस्तो।
ए पर उता यसमा चाहिँ के
हामी अहिले फाइनल्ली कहाँ आइपुग्यौँ भन्दा हुलाक थलङको
ललित अब मिति पर्सिको
जिल्ला हुलाक कार्यालय ताप्लेजुङ, हुलाक कार्यालय मिक्वा खोला गाउँपालिकामा आइपुग्यौँ। अब एकछिन यहाँ बसेर हामी सायद फुङफुङीतिर लाग्छौँ होला।
कर्मचारीहरूलाई
ल अब
ए गइसक्यो जिल्ला।
कहाँ
हाम्रो पुरानो धर्म सर यता चाहिँ धर्म सर, पुरानो एकदम पुरानो धर्म सर।
जिल्ला सर पनि गइरहेको हुन्छ।
हामी पोहोर साल आउँदा नि उहाँलाई पनि भेटेको थियो। फेरि हाम्रो अर्को साइनो पनि लाग्छ नि सर, तपाईँ त सोल्टी कि काका पो पर्नुहुन्छ त।
ए उसको होइन, सिर्जना सिस्टरको
सिर्जन सिटरको काका। यो ठाउँको विशेषता भनेको चाहिँ यही हो, पानी एकदम भरिपूर्ण छ।
बजारमा पाइँदैन होइन,
बजारमा लेदो पानी भए पनि यहाँ चाहिँ उम्रेकै पानी आउँछ कि।
अनि बजारमा त अस्ति हालिरहेको थियो त, अनि त्यो को थियो
जे होस् ल टिपिकल हाउस, ल एकदम अर्ग्यानिक गाउँहरूको।
हो। ल सर गरौँ है, गरौँ। सम्झना बिर्सने यति गरिएन अन्तखेरि हाम्रो भाउजूलाई निकालौँ सानोलाई।
ल भाउजूलाई पनि पोहोर साल चाहिँ एकजना बहिनी यसपालि भाउजू हुनुहुँदो रहेछ। ल अर्ग्यानिक एकदम
साइनै साइनो यो जतै गए पनि नआइजेल मात्र हो कि।
साइनै छैन। ल अब हामी खानासाना खाएर झप्प हामी कहाँ कहाँ अरे सर? पालिका कता? पालिका
पालिका हुँदै स्वास्थ्य चौकी।
स्वास्थ्य चौकी। मिठो खाना खाइयो अर्ग्यानिक। ल मिठो खाना खाएर अब ठ्याक्क थलङको चोक हुँदै यता हाम्रो स्वास्थ्य चौकी होइन, पालिका सालिकाहरू लाग्छौँ। त्यस्तै छ बाटो। फाइनल्ली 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 ल ठ्याक्कै यो पालिका पनि बन्दैछ यहाँनिर, पालिकाको भवन, प्रभु ब्याङ्क, नापी, के अरे यो स्वास्थ्य चौकी सबै यहीँ छ। सानो सानो चोकै टाइपको छ कि। अब यस्तो गाउँ यस्तो बिल्डिङहरू बनाएको छ अरे, दामी छ। यस भवन बनिसकेको चाहिँ रहेन रहेछ, बन्ने प्रक्रियामा रहेछ।
पछाडि लगाइदिनु सर गाडी सबै कता
ल ल अरे मिठो पार्किङ रहेछ नि यहाँनिर। ल यत्तिको पार्किङ हुँदा त पानीले पनि भिजेन नि त। यो चाहिँ ब्याडमिन्टन कोर्ट हो यता देखिएको, यो निलो टिन लगाएको। यिनीहरू भनेको सबै अब कालो सुन ताप्लेजुङको।
केही नभए पनि उपस्थिति भयो
ल ठ्याक्कै त्यो अहिलेको चोकदेखि यता खासमा अब फुङफुङै हिँडेको यसो। अब यहाँ आइसकेपछि सेवा दिउँ न त भनेर स्वास्थ्य चौकीतिर लाग्यो।
नभएकोलाई त भन्नु क्या।
हुँदैन भने हुँदैन नि यार, कस्तो दिमाग खराब हो। अब होइन आएपछि सेवा दिउँ न त भनेर अब सानो क्याम्प पो राख्ने भयौँ यहाँ थलङमा, यो टिभीको क्याम्प। सेवा दिउँ न त आइसकेपछि होइन, अब फुङफुङे त भरे साँझतिर जाँदा झन् रमाइलो हुन्छ अरे, त्यतातिर सोच्यौँ। ठ्याक्क यहाँ चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ, थलङको फुटबल के अरे फुटबल ग्राउन्ड सामा। यता पारीको डाँडाहरू चाहिँ सब यो डाँडाहरू सबै भनेको पापुङ हो। भोलि हामी जाने तिनीहरू हो। आज फुङफुङे जान्छौँ अनि भरे बेलुका फर्केर पापुङ, भोलि बिहान चाहिँ पापुङ जान्छौँ। टिपिकल गाउँ है, टिपिकल गाउँ है। टक्क प्याज खेती गरेको रहेछ होइन, दामी दामी दामी। गाउँको विशेषता नि यही हो कि, खासियतै यही हो। यस्तो छ ल।
अगाडि नगेन सर र हाम्रो धर्म सर हुनुहुन्छ। ल, क्याम्प सुरु भएको अवस्था। लासाङ सर यता हुनुहुन्छ, हाम्रो धर्म सर यता हुनुहुन्छ, मिस्टर अनिल खनाल यहाँ छ, नगेन सर यता हुनुहुन्छ। अनि यता चाहिँ सब हो
उहाँको पनि छिटो चेक गरिहाल्नु।
के पर्यो?
के चाहिँ चेक गर्नु? उहाँको त बिपीको लागि बोलाएको थियो फाल्टै।
अलैँची, अलैँची बारी, सब अलैँची बारी।
प्रेसरको लागि बोलाएको थियो। कतिवटा भइसक्यो, कति वर्ष भयो किनेको?
यो 2-2.5 वर्ष भयो, अलिक बढी नै भयो होला। हान्दैन। ल्याउँदैन सर यो।
टाढाको नजिकै ल्याउँदैन
हामी फुङफुङै हिँडेको, अब यहाँनिर क्याम्प गरौँ न त भनेर यसो दुईजना क्याम्पतिर चाहिँ लाग्यो। अब फुङफुङै भोलि मात्रै, आज गइएन कि के छ सर?
अब त्यही त हो नि।
होइन, आज भ्याइएन जानु, अब यसो
जाडो छ, पानी
सेवा दिनु पऱ्यो नि पढेको, होइन? भोलि हामी जाने। अब आज यस्तो भइगयो, अब क्याम्प गरौँ भन्नुभयो हाम्रो लासाङ सरले। अब खासमा फुङफुङै हिँडेको ठिकै छ, अब सेवा पनि दिनै पऱ्यो, अघि पनि भने होइन। हामी जाने भोलि यो डाँडा हो, ठ्याक्कै यो डाँडा, यहाँ पुग्छौँ हामी। यसलाई चाहिँ पापुङ भन्छ। त्यहाँदेखि उता गाउँै छैन, गाउँ छैन भन्दा नि गाउँ त छ तर बस्ती छैन, ठाउँ चाहिँ छ बस्ती छैन।
नगेन सर त देखिँदैन त भिडियोमा त।
नगेन सर लजाउनुहुन्छ नि। ल अब आजको लगभग यस्तै यस्तै हो यात्रा होइन। हामी चाहिँ अब हिल पोस्टदेखि फर्किँदैछौँ। आज डे वानको भिडियोहरू म भोलि, लगभग भोलि भन्दा पनि यहाँ लाइन छैन क्या, मेन लाइनै छैन। अब यहाँनिर वाइफाई पनि छैन, नेटै चल्दैन, मेन समस्या चाहिँ। अब कहिले नेट भएको ठाउँमा गएर हाल्छु भिडियोहरू चाहिँ।
अब बालेन सरकारले गर्ला कि?
अब बालेन सरकारले नै गर्ला कि। जस्तै यो पापुङ भयो होइन, यो लिबाङ, यता मिरिङदेन, थुकिमा भनेको ठ्याक्क त्यो हो।
पापुङ लिबाङ, अनि यो मिरिङदेन, थुकिमा।
अनि यो माथिको यो सबभन्दा पल्लो डाँडा भनेको सङ्खुवासभा हो होइन।